सर्वप्रथम त भेटघाट.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले फेरि यो लोकल कुखुराको चल्ला हुर्काउने विषयमा तपाईहरुलाई मैले एउटा हुर्काउने तरिका फेरि देखाउँदैछु, जुन चाहिँ योभन्दा अगाडि पनि मैले केही दिन अगाडि पनि भिडियो तपाईहरुलाई पनि देखाएको थिएँ। त्यो चाहिँ एउटा सानो ब्रुडर बनाएर चाहिँ त्यो ब्रुडरमा चाहिँ चल्ला कसरी हुर्काउने, त्यो एकदम थोरै सङ्ख्यामा 200-300 वटा सङ्ख्यामा चाहिँ कसरी हुर्काउने भन्ने थियो। तर यो चाहिँ अलिक धेरै छ, यसमा चाहिँ 500 भन्दा माथि चल्ला हुर्काउनु पऱ्यो भने कसरी हुर्काउने भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउँदैछु। जुन यो मेरो भेटघाट.कममा चाहिँ यस्तो कुखुराहरू लोकल कुखुराको विषयमा अथवा अन्य विषयमा धेरै भिडियोहरू छ, त्यसमा तपाईँहरूलाई कतिलाई जानकारी पनि भइसकेको छ, तपाईँहरूले हेर्नुहोला। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई म लोकल कुखुराको चल्ला हुर्काउने विषयको चाहिँ टोटल्ली यसमा चाहिँ तपाईँलाई स्पष्ट म तपाईँलाई जानकारी गराइदिनेछु। यदि तपाईँहरूले यो भिडियो पहिलोपटक हेर्नुहुँदैछ, भेटघाट.कमलाई पहिलोपटक हेर्नुहुँदैछ भने तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यदि तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ आउने भिडियोहरू, मैले लगाएको भिडियोहरू सबैभन्दा पहिले तपाईँहरूले हेर्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईँहरूले धेरै कुरा जानकारी पाउनुहुनेछ। जो तपाईँहरूको व्यावसायिक रूपमा गर्ने सोच भएको छ, देश विदेशबाट आएर नेपालमै केही गर्छु भन्ने तपाईँहरूको सोच छ भनेदेखि र कुखुरा पालनमै तपाईँहरूले व्यावसायिक रूपमा कुखुरा पालन गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि निकै उपलब्धिमूलक हुनेछ। र यदि तपाईँहरूलाई एकदमै भिडियो मन पऱ्यो भनेदेखि तपाईँहरूले सेयर गर्नु पनि सक्नुहुनेछ। तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। तपाईँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9803382323 छ। यसमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई म धेरै कुराहरू जानकारी पनि गराउनेछु। र चल्ला चाहियो भने चाहिँ तपाईँहरूलाई म नेपालको 77वटा जिल्लामा चाहिँ तपाईँहरूलाई डेलिभरी गरिदिनेछु। र अब सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई म अब यो लोकल कुखुराको चल्ला कसरी हुर्काउने भन्ने विषयमा मात्रै विशेष गरेर तपाईँहरूलाई म आज जानकारी गराउँछु। अब अस्तिको भर्खरैको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यस्तो यहाँ देखाउँछु म। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई यहाँ देखिएको जुन यो ब्रुडर छ, यो ब्रुडरमा चाहिँ कसरी अब चल्ला हुर्काउने भनेर यो एउटा एक डेढ सयवटा, 200-300वटा अथवा 200 भनौँ न को लागि चाहिँ एकदम सानो यो ब्रुडर बनाएर हुर्काइन्थ्यो। त्यसरी पनि भने अहिले चाहिँ यो अलिकति धेरै छ। यो चाहिँ यसरी चाहिँ यो धेरैलाई चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने यसरी एउटा कति चल्ला सङ्ख्या छ त्यो हेरेर तपाईँहरूले यसरी पार्टिसन गर्नु पऱ्यो, बार्नु पऱ्यो। त्यो बारिसकेपछि उताबाट पनि हामीले प्लास्टिक लगाएको छौँ, यताबाट अहिले मैले यो प्लास्टिक नै हो, यो जालीमा पनि यो अहिले मैले भर्खर खोल्दै घाम बढी लाग्यो, त्यस कारणले गर्दाखेरि यो घाम लागेको बेला गर्मी सिजनको बेला चाहिँ त्यो चल्ला हुर्काउँदाखेरि अहिले यो हामीले केही राखिएको छैन, यहाँनिर केही राखिएको छैन, तपाईँहरूले हेर्नु होला केही छैन यसमा चाहिँ। अहिले तापक्रम दिने कुनै पनि अब भुसे चुला पनि छैन, हिट पनि छैन, बत्ती बल्बहरू पनि छैन। यो चाहिँ गर्मी सिजनको बेला केही चाहिँदैन अहिले, किनभने अहिले त्यतिकै पनि 28-30 डिग्री तापक्रम पुगिहाल्छ। हामीलाई चाहिने भनेको 30 डिग्रीको सेरिफेरी हो, 35 भन्दा माथि हुनु हुँदैन र 25 भन्दा तल हुनु हुँदैन। लगभग लगभग 30, 32, 28को भयो भने भइहाल्छ। तपाईँहरूलाई अहिले मैले देखिरहेको छु यहाँ अहिले लगभग लगभग 700-800 कुखुरा छ, चल्ला छ। अब यो 700-800 चल्लामा चाहिँ अहिले यत्तिको ठाउँ बनाउँदाखेरि राख्दाखेरि बाक्लो पनि नहोस् पातलो पनि नहोस्, सामान्यतया यत्तिको ठाउँ भयो भनेदेखि भइहाल्छ। यत्तिको ठाउँ भयो भनेदेखि चाहिँ यो हामीले कसरी हुर्काइयो, कसरी यो राखेको छौँ भने तपाईँहरूले यो चल्लालाई चाहिँ तपाईँले ल्याउने बित्तिकै सुरुमा चल्ला ल्याइसकेपछि यसलाई दाना दिने तरिका चाहिँ नाङ्लोमा, यसरी नाङ्लोमा दाना दिने हो। भुस कम्तीमा राख्नु पऱ्यो, 1 इन्च जति हाइट, भुइँ देखिनु भएन, धेरै बाक्लो पनि पर्दैन। भुस यतिको राख्नुहोस्, खोर भुइँमा सुक्खा हुनुपर्छ। र पानी दिने ठाउँमा चाहिँ यो पानी दिँदाखेरि सुरुमा चाहिँ हामीले यहाँ म देखाउँछु तपाईँहरूलाई पानी दिने तरिका। सबैभन्दा पहिला यो चाहिँ सुरुको दिन चाहिँ एक दिन दुई दिन चाहिँ यसरी भुइँमा राख्ने, अनि यो स्ट्यान्ड छ, यो स्ट्यान्डलाई चाहिँ यसरी घोप्टो पारेर 2 दिन 3 दिनदेखि चाहिँ 2 दिन पछिदेखि चाहिँ अनि 3-4 दिन 5-6 दिन भएपछि यसरी हाइट पारेर राख्नुहोस्। अब अहिले चाहिँ हाम्रो सुरुको दिन 2 दिन यसरी राख्यौँ, आज यो चल्ला 3 दिन भयो, यो 3 दिनपछि चल्लालाई चाहिँ यसरी राख्दाखेरि उनीहरू खानु भेट्छ। यो तरिकाले यो स्ट्यान्ड राख्ने, पानी दिने तरिका, यो दाना दिने तरिका, यो खाइसकेपछि पुरै क्लियर भएपछि फेरि दाना यसमा चाहिँ हामीले दाना पानी दिने। दाना पानी दिँदाखेरि बिजिरोको दाना दिनुपर्ने हुन्छ। दाना दिँदाखेरि पानी दिँदाखेरि चाहिँ पानीमा चाहिँ 3टा चिज मिसाउनु पऱ्यो, एउटा भिटामिन, एउटा नर्मल एन्टिबायोटिक र एउटा लिभर टोनिक।
यो तिन चिज मिसाएर चाहिँ 5-6 दिनसम्म चाहिँ कन्टिन्यू दिनुपर्ने हुन्छ। पानी एकदम मान्छेले खाने पानी सफा पानी दिनुपर्ने हुन्छ। अब यति भइसक्यो दाना पानी दिने। मेन भनेको चाहिँ दाना पानी दिनु तपाईँहरूलाई थाहा भइ नै हाल्छ। मेन भनेको यसलाई चाहिँ तापक्रम मिलाउने भन्छ। तापक्रम मिलाउँदाखेरि चाहिँ यसरी अहिले हामीले भुइँमा राखेको छौँ। यो चल्लाहरू घाम पनि लागे मजाले, अब उनीहरू चाहिँ एक आपसमा पोका पर्दैन, उनीहरूलाई तापक्रम पुग्यो भने एकदम मजाले खेल्छ। अब यो चाहिँ हामीले तापक्रम थाहा पाउनका निम्ति चाहिँ एक चाहिँ उनीहरूको बसाइबाट पनि हिँडाइबाट पनि थाहा हुन्छ। चिसो भयो भने एक ठाउँमा पोका पर्छ, जाडो भयो भनेदेखि चाहिँ र गर्मी भयो भने आफू आफू पर पर छरिएर बस्छ। अब यहाँ अहिले तापक्रम यहाँ एउटा टेम्परेचर नाप्ने यस्तो छ, यहाँ तपाईँहरूलाई म देख्नु ल। अहिले कुनै केही बत्ती नबाल्दाखेरि पनि तपाईँले यहाँ देख्नुभयो अहिले 32 डिग्रीमा छ। यहाँ 30 32 त्योभन्दा माथि गयो भने 35 40 भयो। यो 30 डिग्रीको सेरीफेरीमा हुनुपर्छ। अहिले ठ्याक्कै यहाँनिर 32 डिग्रीमा छ। ल हेर्नुहोस्, यो 32 डिग्रीमा छ। यो चाहिँ यसरी झुन्ड्याएर राखेको छु मैले। ल यसरी एक ठाउँमा यो झुन्ड्याएर खोरको एक ठाउँमा राखिदिइसकेपछि यसले हामीलाई छुट्याउँछ कि कति डिग्री भयो भन्ने कुरा। यसलाई धेरै महँगो पर्दैन, त्यही 100-150मा किन्नु पाउँछ, 150-200मा। यो एउटा तपाईँले लिएर यो भेटनरीमा पाउँछ, यो लिएर राख्नुभयो भने यसको आधारले तपाईँले चाहिँ अब यताको प्लास्टिक कति खोल्नुपर्ने, यताको कति खोल्नुपर्ने, अब बढी यो माथि हाई भयो भने त यो सबै खोल्न पर्यो। अब यो चाहिँ बढी हिट भयो भने अलिक धेरै कम भयो भने बिहानै चाहिँ यो ढ्याम्मै तलसम्म राखेको थियौँ प्लास्टिक। यो तरिकाले चाहिँ तपाईँहरूले मिलाएर गर्न सकिन्छ। मेन भनेको चाहिँ यो तापक्रम। अब अहिले यो हामीले बिहानै पनि खोल्न पर्दैन। यसलाई चाहिँ लगभग लगभग 8-9 बजेपछि यो चल्ला निकालेको हामीले अहिले लगभग लगभग 10 बज्न लाग्यो होला। अब अहिले यति धेरै हिट भइसक्यो, 12 बजेपछि त अझ यो बढी हिट हुन्छ। त्यस कारणले गर्दाखेरि बढी हिट भएको बेला चाहिँ प्लास्टिकहरू वरिपरिको पुरै खुल्ला पारिदिनुपर्छ। र यो क्रम चाहिँ तपाईँले बिहानदेखिको बेलुकासम्म यो चल्लालाई बिहानदेखि बेलुकासम्म यसै गरी अथवा 8-9 बजेदेखि बिहानको बेलुका 4-5 बजेसम्म तापक्रम कतिसम्म हुन्छ र कति बजेसम्म चल्लाहरू पोका पर्दैन अथवा चिसो मानेपछि पोका पर्न थाल्छ, कति बजेसम्म चाहिँ चल्लाहरूलाई चिसो लाग्दैन, त्यो बेलासम्म तपाईँहरूले 4-5 बजेसम्म दाना दिनुहोस्। त्यस पछाडिदेखि यो चल्लालाई दाना दिइसकेपछि 4-5 बजेपछि चाहिँ यसलाई यो चल्लाको कार्टुन छ, यहाँ देख्नुभयो तपाईँहरूले, यो चल्लाको कार्टुनमा नै राख्ने। अब एक दिने चल्ला चाहिँ यो कार्टुनमा यहाँ 25 25 25 100वटा अट्छ। सुरुको दिन यसै गरी 25 25वटा राख्नुहोस्। अनि भोलिपल्ट पर्सिपल्टदेखि चाहिँ यसमा जति अट्छ ठिक्क, धेरै टाइट होइन। अब सुरु भोलि पर्सिपल्टबाट चाहिँ 22 22वटा, त्योदेखि पछि 20 20वटा, कतिमा अट्छ, धेरै टाइट पनि हुनु भएन। त्यो टक्क यसरी राख्नुहोस्, 20 20वटा 22 22वटा टक्क मिलाएर राख्ने। अनि यो छोप्नेले ढ्याक्क यसरी छोपिदिने, यसरी छोप्ने र राख्ने। अनि खप्टो खप्टो बनाएर 3-3वटा 2-2वटा खप्ट्याएर टक्क यसलाई यही खोरमै टक्क राखेर माथिबाट हल्का कपडाले छोपिदिनुहोस्। यति गरिसकेपछि यो चल्ला तपाईँले 4-5 बजे बेलुका यसरी चल्ला छोप्ने। अनि यो उनीहरूको चाहिँ चल्लाको आफ्नै तापक्रमले गर्दा यहाँ हल्का भुसहरू राखिदिनुहोस्। बेलुका चाहिँ उनीहरूको आफ्नो आफ्नो उनीहरूको बसेको तापक्रमले गर्दाखेरि उनीहरूलाई तापक्रम पुग्छ, मेन्टेन हुन्छ, चिसो हुँदैन। र भोलिपल्ट निकाल्दाखेरि चल्लाहरू फ्रेस हुन्छ, रातिको भोकले मर्दैन, खान नपाउँदाखेरि बिरामी हुँदैन। तर चल्ला भने चाहिँ चिसो भयो भने निमोनिया हुन्छ र चल्लाहरू बिरामी झोक्राउने कारण त्यो हो। त्यो भयो भने चाहिँ चल्ला धेरै मर्छ। र भोलिपल्ट बिहान फेरि पुनः अघिल्लो दिन जस्तै तपाईँले 8-9 बजेपछि अलिकति दिन तातिएपछि चल्ला फेरि निकाल्नुहोस्, यहाँ निकालेर यहाँ राख्ने, यसरी दाना पनि दिने। यो क्रम तपाईँले लगभग लगभग 8-10 दिनसम्म गर्नुभयो भने त्यसपछिदेखि चाहिँ तपाईँले बिहानदेखि राति पनि तपाईँले यो चल्लाहरूलाई बत्ती बालेर रातभरि पनि तपाईँले दाना पानी दिन सक्नुहुन्छ अथवा यहीँ छोड्न सक्नुहुन्छ। त्यसरी गर्ने हो। यो चाहिँ 10-12 दिनपछिदेखि मात्रै त्यो गर्नुभयो भने राम्रो हुन्छ। तर तपाईँले अब ब्रोइलर हुर्काए जस्तो यहीँ नै राति पनि तपाईँले 24 घन्टा दाना पानी दिनुभयो भनेदेखि चाहिँ तपाईँले भुसे चुला राख्नु पऱ्यो या त यसलाई हिट पुर्याउनु पऱ्यो। जुन यो टेम्परेचर छ यो टेम्परेचर अनुसार 30 डिग्रीको तापक्रम बनाएर राख्न सक्नुहुन्छ भने त्यो गर्नु तपाईँले राम्रो छ। तर त्यो गर्दा अलिकति बढी खर्च पनि हुन्छ। त्यो गर्न सक्नुहुन्न भनेदेखि चाहिँ एकदम सजिलो आइडिया र सस्तो पनि हुने तरिका भनेको चाहिँ यही हो। तपाईँले चाहिँ दिनभरि दिने टेम्परेचर मिलाएर बेलुका भएपछि चाहिँ टक्क यसै गरी राख्ने र भोलिपल्ट बिहान त्यो तरिकाले दिने र 10-12 दिनपछि चल्ला ठुल्ठुलो हुन्छ, छिप्पिन्छ। त्यो पछि चाहिँ तपाईँले रातभरि पनि यहाँ राख्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका छ, त्यति धेरै गाह्रो छैन। यसमा चाहिँ अब मेन भनेको चाहिँ अब थोरै थोरै चल्ला हुँदाखेरि योभन्दा थोरै चल्ला राख्नको निम्ति चाहिँ कसरी गर्ने भनेर अस्तिकै भिडियो मैले लगाइसकेको छु। त्यो भिडियो चाहिँ यसमा यो ब्रुडरको भिडियो थियो, त्यो।
बेला तपाईँहरूलाई मैले देखाइसकेको छु। यो चाहिँ भनेको 100 150 चल्लाको लागि अथवा 200 चल्लाको लागि यो खालको प्लाईको, यो प्लाईको ठाउँमा चाहिँ तपाईँहरूले कार्टुनको बनाउनु भयो भने पनि यो चाहिँ सानोको लागि अलिक थोरैको लागि सजिलो हुन्छ। यो भुइँमै उ गर्दाखेरि अब हुनु अप्ठ्यारो हुन्छ भनेर यसो गर्दाखेरि पनि हुर्काउनका निम्ति सजिलो हुन्छ। यो थोरै थोरै चल्लाको लागि हो। यो गर्नुभयो भनेदेखि चाहिँ यसलाई पनि गर्ने तरिका त्यही हो। यसलाई चाहिँ तपाईँले बत्ती नै दिँदाखेरि पनि यदि धेरै चिसो भयो, पानी सानी पऱ्यो भने पनि भित्र एउटा दुईवटा बल्ब राखिदिएर झुन्ड्याइदिनु भयो, माथि छोपिदिनु भयो भने तापक्रम मेन्टेन मजाले हुन्छ। तर जुन यो खुल्ला ठाउँमा छ, यो यत्रो खुल्ला ठाउँमा त बत्ती बालेर राखेर यसको कुनै अर्थै हुँदैन, किनभने यो वरिपरि सबै खुल्ला छ। यो खुल्ला भएको ठाउँमा यो एउटा दुईवटा अथवा चार पाँचवटा बल्ब झुन्ड्याएर उसलाई तापक्रम पुग्दैन। तापक्रम चाहिँ किनभने यस्तोमा चाहिँ यो अब जस्तो यो बाक्सा भयो भने चाहिँ यसमा चाहिँ तापक्रम मेन्टेन एकदम राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि थोरै तपाईँले अब 100 200 हुर्काउनको लागि यो भुइँमा सानो ठाउँ बनाएर राख्नुभयो भने पनि हुनु चाहिँ हुन्छ, तर सबैतिर खुल्ला हुन्छ। त्यस कारणले गर्दाखेरि तापक्रम मेन्टेन हुँदैन। बाक्सामा हो भनेदेखि चाहिँ यो ब्रुडर भन्छ, यस्तो खालको ब्रुडर बनाउनु भयो भनेदेखि चाहिँ सहज तरिकाले चाहिँ तापक्रम मेन्टेन गर्न सकिन्छ। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई यही ब्रुडरको बारेमा, यसैको बारेमा तपाईँले अघिल्लो भिडियोमा हेर्नुभयो भने यसको बारेमा मैले चल्लाहरू यसरी हुर्काउने है भनेर सबै टोटल्ली त्यसमा पनि बताइसकेको छु। तर त्यो चाहिँ 150 200 300 सम्मको लागि चाहिँ सम्भावना हुन्थ्यो। तर त्योभन्दा धेरै यसरी 500 भन्दा माथि 1000 यसरी धेरै हाल्नु पऱ्यो भनेदेखि चाहिँ यो तरिकाले हुर्काउनु पर्ने हुन्छ। तपाईँहरूले यसमा चाहिँ सबैभन्दा चल्ला हुर्काउने तरिका पनि, हुर्काउने आइडिया नै तपाईँहरूले क्लियर हुनुपर्छ, यही सिक्नुपर्ने हुन्छ। यो नसिकिकन अरू त्यसपछि भनेको खोर बनाउने तरिका, ठुलो भएपछि अरू बजार व्यवस्थापन अन्य रोगको विषयमा हो। तर सानोमा नै हुर्काउने सबैभन्दा ठुलो कुरा चाहिँ सानोमा चल्ला हुर्काउने तरिका नै जान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि यो मैले स्पष्ट भिडियो बनाएर तपाईँहरूलाई मैले आज देखाउँदैछु। र खोर त्यसपछि यो खोर कसरी बनाउने, यसलाई लाग्ने रोगहरू, कुखुराको विषयमा सबै भिडियोहरू धेरै छ। त्यसमा तपाईँहरूले मेरो भेटघाट.कममा गएर हेर्नुभयो भने यति धेरै भिडियो छ, यति धेरै छ, त्यसमा तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ। तपाईँहरूलाई पुरै ट्रेनिङ नै, तपाईँहरूलाई कुनै तालिम लिन पर्दैन। यसैमा गएर चाहिँ यसैको यो मेरो च्यानलकै यो के अरे भिडियोमा गएर हेर्नुहोस्, त्यसमा धेरै भिडियोहरू छ। तर तपाईँले भिडियो हेर्दाखेरि चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, त्यो पछि मात्रै तपाईँले बुझ्नुहुन्छ। त्यहाँ हुनु होइन भनेदेखि धेरै कुराहरू बुझ्न गाह्रो हुन्छ। त्यो छ तपाईँहरूलाई। अब मैले योभन्दा अगाडिकोमा पनि चल्लाहरू देखाएर अलिकति तपाईँहरूलाई म यसको माउहरू पनि देखाइदिन्छु, यहाँ भाले पोथीहरू यसैको बाबुआमाहरू पनि देखाइदिन्छु। अन्डाहरू हामीले यसरी राखेको हुन्छौँ। यो अन्डा चाहिँ हामीले ह्याचिङ गरेर मेसिनबाट निकालेर दिने हो, प्रत्येक हप्ता निकाल्छौँ। तपाईँलाई चल्ला चाहियो भनेदेखि चाहिँ नेपालैभरि हामी पठाउन सक्छौँ। यतापट्टि छ कुखुराहरू मेरो खोरमा चाहिँ भालेहरू यस्तो यस्तो छन् कुखुराहरू, यतापट्टि यस्तो घाँटी खुलेहरू लोकल हेर्दाखेरि एकदमै अब प्योर लोकल टाइपको छ कतिपय। तर यो प्योर लोकल भन्दा तपाईँहरूलाई गाउँघर जस्तो प्योर लोकल चाहिँ यो होइन। तपाईँहरू चाहिँ यसमा ढुक्क हुँदा हुन्छ, किनभने अब कतिले ढाँटेर प्योर लोकल भन्छ नि, यो होइन। प्योर लोकल चाहिँ प्योर लोकल र यसमा दुई चारवटा कुराहरू फरक हुन्छ। पहिलाको भिडियोमा पनि मैले बताएको छु, प्योर लोकल भनेको चाहिँ 2 केजीको हुनलाई 8-10 महिना लाग्छ, यो 4 महिनामै हुन्छ यो कुखुराहरू 2 केजीको। अनि सबैले ओथारा बस्छ प्योर लोकल चाहिँ, यो चाहिँ सबैले ओथारा बस्दैन, 100मा 10-15% पोथीहरूले मात्रै ओथारा बस्छ। यसमा फरकहरू निकै छ प्योर लोकल र यसमा। यो अलिकति छिटो बढ्ने, छिटो म्याच्योर्ड हुने खालको कुखुरा पर्छ, व्यावसायिक रूपले गर्नको निम्ति भनेर बनाइएको लोकल कुखुरा। ल हेर्नुहोस् भालेहरू, यो भाले लगभग लगभग अहिले यसको छडी हेर्दाखेरि पनि यति लामो छडी भइसकेको छ। यिनीहरूको यो भालेको उमेर अहिले लगभग लगभग 15 महिना जति भएको छ यो भालेको उमेर। गाउँघरमा हो भनेदेखि प्योर लोकल हो भनेदेखि 3 वर्षको भाले जस्तो छ हेर्दाखेरि देखिने। योभन्दा अगाडिको कुना पनि मैले देखाएको थिएँ। घाँटी खुइले भालेहरू यस्तो टाइपको छ। ल हेर्नुहोस्, यसको छडी यति लामो आइसकेको छ, यसको पनि त्यस्तै छ। अब हेर्दाखेरि चाहिँ एकदमै अब प्योर लोकल जस्तो देखिने, तर यो चाहिँ व्यावसायिक रूपमा गर्न भनेर बनाइएको लोकल कुखुराहरू हो नि। अब खोर बनाउने तरिका सामान्य यहाँ देखिहाल्नुभयो। यतापट्टि पार्टिसन छ। अब माथिबाट यिनीहरूलाई जाडो गर्मीको बेलामा चाहिँ मेन्टेन हुनुपर्छ। अब जाडोको बेला तातो बनाउनु पऱ्यो, यसरी बाहिरबाट प्लास्टिक झार्ने, राति प्लास्टिक झार्ने, दिनमा खोलिदिने, माथिबाट शीतल बनाउनको लागि कार्टुन, बोरा, टिन अथवा जे गर्दा जे अब परालहरू पनि राख्न सक्नुहुन्छ माथिबाट। त्यसको माथिबाट चाहिँ सिल्पोलिन प्लास्टिक छ, जे राखेर भए पनि तपाईँलाई शीतल हुनु पर्यो। सामान्यतया उनीहरूलाई हेर्दाखेरि बस्नको लागि कम्फर्टेबल हुनु पर्यो। तातो धेरै हिट पनि गर्मी पनि हुनु भएन, चिसो पनि हुनु भएन, त्यो खालको भयो भनेदेखि भइहाल्छ। ल तपाईँहरूलाई आजको भिडियो पनि लगभग लगभग 15 मिनटको बनिसकेको छ। यो चाहिँ मैले माथिबाट चाङ पनि बनाएको छु। र अनि धेरै साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ कमेन्टमा, बङ्गुर पाल्न छोड्नुभयो बाख्रा पाल्नु भन्नुहुन्छ। मैले बङ्गुर बाख्रा चाहिँ अब अहिले टोटल्ली छोडेर मेरो टोटल्ली लोकल कुखुरा मात्रै हो, किनभने बङ्गुर पाल्न यो एरियामा नदिएको कारणले गर्दाखेरि मैले छोडेको हो। यो पनि आज तपाईँहरूलाई म जानकारी गराइदिएँ। बाख्रा बोयर जातको बाख्राहरू पालिएको थियो, त्यो अलिकति गाह्रो भएको कारणले गर्दाखेरि यही खोर थियो मेरो पहिला, यो बोयर बाख्राकै टाँडको खोरहरू थियो पहिला, त्यसैलाई मैले कुखुराको खोरमा परिणत गरेको हो। र बङ्गुर चाहिँ यो एरियामा पाल्न नदिएको कारणले गर्दाखेरि मैले छोडेको हो। तर बङ्गुर र बाख्राभन्दा अलिक सजिलो चाहिँ कुखुरा भएको कारणले गर्दाखेरि कुखुरा पाल्न निकै सजिलो छ। अन्य बङ्गुर बाख्रामा धेरै दुःख हुने कारणले गर्दाखेरि यो लोकल कुखुरा चाहिँ सबैभन्दा सजिलो पेसा भएको कारणले गर्दाखेरि यसैलाई मैले अहिले निरन्तरता दिइराखेको छु। ढोका पनि यस्तो खालको यो जालीवाला बनाइन्छ, खुल्ला हावाहरू हान्छ भनेर मैले बनाइएको हो। लगभग तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला। तपाईँहरूलाई म फेरि केही दिनपछि अर्को विषयमा अर्को भिडियो लिएर आउनेछु भन्दै तपाईँहरूबाट अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।